नेपाली कम्युनिस्ट पार्टीले दिएको मत खेरो जाने छैन। हामी राष्ट्र बचाउनेछौँ, हामी संविधान बचाउनेछौँ र जनताको चाहना आकाङ्क्षा अनुसार संविधानमा हामी चाहिँ अरू अधिकार जनताको थप्दै जानेछौँ र भ्रष्टाचारको अन्त्य गरिनेछ, देशमा सुशासन कायम गरिनेछ।
दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीको यो चुनावी अभियान चाहिँ घर दैलो अहिले कार्यक्रम अन्तर्गत चाहिँ धरान 5 देउरालीमा पुगिरहेको छ र यहाँ कार्यकर्ताहरूले चाहिँ चिउराहरू खाइरहनु भएको छ र यसरी चिउरा खाँदै उहाँहरूले चाहिँ मतदाताहरूलाई भोट मागिरहनु भएको दृश्य सबै दलहरू सबै पार्टीहरूले चाहिँ देखिरहनु भएको छ र यो भोट माग्ने क्रम जारी रहेको छ। र हिजोदेखि चाहिँ भनौँ यो फागुन 4 गतेदेखि 18 गतेसम्म चाहिँ यसरी नै उहाँहरूले यो भोट माग्ने क्रम जारी रहेको छ। र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रेवती रमन राई। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पार्टीको चाहिँ जुन मतदाताहरूको घर आँगनमा हिँडिरहनु भएको छ, मतदाताहरूले कस्तो प्रतिक्रिया जनाइरहनु भएको छ, के पाउनु भएको छ?
धन्यवाद। मतदाताहरूले अहिले हामीले घर दैलो गर्ने अभियानमा सबैको सकारात्मक प्रतिक्रिया आइरहेको छ। यसपटक हामी मुलुकको निकासको निम्ति, मुलुकको अस्मिता जोगाउनको निम्ति, सबैलाई जोड्नको निमित्त, समृद्धि र सुशासनको निमित्त यसपटकको भोट चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका तारा ध्वजवाहक उम्मेदवार, योग्य उम्मेदवार मनोज भट्टराईलाई हामी तारामा लाउनेछौँ भन्ने सबैको प्रायः हामी हिँडेको घर दैलो कार्यक्रममा, वार्डहरूमा जनताको बिचमा जाँदाखेरि यो खालको सकारात्मक प्रतिक्रिया आइरहेको छ। त्यसले हामीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई र हामीलाई समग्रलाई उत्साहित बनाएको छ।
अरू फाल्टु केही उहाँहरूले चाहिँ आशा अपेक्षा केही गर्नुभएको छ कि छैन? कतिपयले चाहिँ के भनिराख्नु भएको छ, हिजोको दिनसम्म तपाईँहरूलाई भोट दिउँ होइन, अब चाहिँ हामी मतदान चाहिँ हाम्रो मताधिकार चाहिँ चेन्ज गर्छौँ भन्ने पनि सुनिराखेका छौँ नि।
अब त्यस्ता कुरो पनि आम जनताबाट थोर बहुत नआएको होइन, आएका छन्। त्यसमा पनि हाम्रो चाहिँ अब हामी पुरानो भन्दा पनि अहिले हामी सम्पूर्ण वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू, राष्ट्रवादी शक्तिहरू चाहिँ ध्रुवीकृत भएर हाम्रो पार्टी एकता, नेपाली कम्युनिस्ट पार्टी भएर एकता भएको हुनाले पनि हामी पनि अहिले त्यो हिसाबले नयाँ पार्टीकै रूपमा स्थापना भएका छौँ। त्यसैले पनि आम जनताहरूले हामी यसपटक तपाईँहरूलाई हामी भोट दिन्छौँ भन्ने खालको प्रतिक्रिया आएको छ र त्यो खालको तपाईँले भनेका कुरोहरू पनि नआएको होइन, बार बार हामीले भोट दिएका छौँ, पुरानो पार्टीहरूलाई हेरौँ भन्ने पनि छ। तर हामीले हेरिरहेका अहिले अरू नयाँ पार्टीहरूलाई हामीले हेरेका छौँ, बुझेका छौँ, उनीहरू कहाँबाट सञ्चालित छन्, कसरी आएका छन् भन्ने कुरो हामीले गहन ढङ्गले आम पब्लिकलाई बुझाउनु पर्नेछ। त्यो हिसाबले पनि यसपटक मुलुकको निकासको निम्ति, मुलुकको स्थायीको निम्ति र मुलुकको अस्मिता जोगाउनको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने जनताहरूको बुझाइ छ र भनाइ छ। धन्यवाद।
हुन्छ, हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रेवती रमन राई। दर्शक महानुभावहरू, यसै गरी म अर्का नेताज्यूलाई पनि सोध्न चाहन्छु। दर्शक महानुभावहरू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका चाहिँ केन्द्रीय हाम्रो सदस्य तथा हाम्रो जुझारु नेता हुनुहुन्छ मुक्सम मेनेङबो, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई पनि।
मुक्समजी, अहिले चुनावी जनलहर अथवा मत माग्ने क्रम जारी रहेको छ होइन, जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
जनता यसपटक तारामा मतदान गर्नको निम्ति आतुर छन्, सकारात्मक छन्। नेपाली कम्युनिस्ट पार्टीले खेलेको भूमिकाप्रति जनताहरू उत्साहित पनि छन्। यो जेनजी विद्रोहको क्रममा नेपाली कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीको शीर्ष नेताहरू कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल लगायतका नेताले जे भूमिका निर्वाह गरेका थिए यसको जनताले उच्च प्रशंसा गरेका छन्। जेनजी नौजवान युवाहरू पनि असाध्यै चाहिँ सकारात्मक छन् र उहाँहरूले पनि नेपाली कम्युनिस्ट पार्टीलाई एउटा अभिभावकको रूपमा, एउटा गार्जेनको रूपमा अनुभूति गरेको हामीले पाएका छौँ। त्यसकारण राष्ट्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, जनताको चाहना र आकाङ्क्षालाई संविधानमा सम्बोधन गर्नको निम्ति र संविधानभित्र भएका सकारात्मक पक्षको संरक्षण र नकारात्मक पक्षहरूलाई हटाउनको निम्ति नेपाली कम्युनिस्ट पार्टी नै एकमात्र एउटा सक्षम पार्टी हो, सही पार्टी हो भन्नेमा जनताहरू पुगेको छ। यसपटक हामीले त्यही अनुभूति गरेका छौँ यस घर दैलो कार्यक्रममा।
जनताहरूले पटक पटक हामीले चाहिँ भोट दिएर राखेका छौँ, तैपनि परिवर्तन आएन भनेर पनि यो जनगुनासो होइन आइराखेका छन्, के छ?
हो, एकदम सही कुरो। अरू पार्टीलाई जनताले पटक पटक मतदान दिए तर परिवर्तन केही पनि गरेनन्। तर नेपाली कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो, 64मा जनताले मत दिए, हामीले 240 वर्षको सामन्ती राजतन्त्र फ्याँक्यौँ। सायद जनताले हामीले त्यस बेला ठुलो पार्टी नदिएको भए राजतन्त्रको अन्त्य हुने थिएन र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने थिएन। त्यसकारण जनताको मत खेरो गएको छैन। जनताले माओवादीलाई, तत्कालीन माओवादीलाई लार्जेस्ट पार्टी बनाएकै कारणले माओवादीको नेतृत्व र अगुवाईमा 240 वर्षको सामन्ती राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा भएको नम्बर 1। नम्बर 2, 70मा फेरि दोस्रो संविधान सभामा जुन जनताले मत दिए, हामीलाई पनि अलिकति जनताले चाहिँ विगतमा जे मत दिएका थिए त्योभन्दा कम मत दिए, किनकि हामीले पनि पहिलो संविधान सभा भित्रपट्टिबाट खेल्नुपर्ने भूमिकामा थोरै न थोरै हाम्रो पनि पुगेन भन्ने समीक्षा भयो। त्यो जनताले हामीलाई अलिकति चाहिँ खबरदारी गर्नु स्वाभाविक थियो, त्यसले स्वाभाविक रूपमा लियौँ र त्यसबाट शिक्षा लिएर 70को जनताको मतलाई कदर गर्दै हामीले तेस्रो पार्टी हुँदाहुँदै पनि हामी पहिलो र दोस्रो पार्टीलाई मिलाएर संविधान जारी गऱ्यौँ। देशले 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त गर्यो। जनक्रान्ति र जनयुद्धबाट प्राप्त उपलब्धिहरूलाई हामीले संविधानमा लिपिबद्ध र संस्थागत हामीले गऱ्यौँ। अब 74को चुनावमा पनि हामीलाई जनताले मत दिए। हामीले देशमा एउटा विशाल वामपन्थी कम्युनिस्ट क्रान्तिकारी पार्टी बनाउने र जनताको बलबाट निर्मित संविधानको रक्षा गर्दै देशलाई एउटा आर्थिक समृद्धिको युगतिर दिशातिर लाने सङ्कल्पसहित हामीले एउटा वामपन्थीहरूको केन्द्र बनाउन खोजेका थियौँ। वाम गठबन्धनसहित चुनावमा गयौँ र त्यसपछि हामीले पार्टी एकता पनि गऱ्यौँ, तर केपी ओलीको प्रवृत्तिको कारणले त्यो एकता टिक्न सकेन, त्यो एकता अगाडि बढ्न सकेन र हामीले फेरि जेनजी विद्रोहपछि हामी नयाँ ढङ्गले अगाडि बढेका छौँ। 22 घटकलाई एक ठाउँ ल्याएका छौँ। एउटा समाजवादीहरूको, कम्युनिस्ट क्रान्तिकारीहरूको केन्द्र, देशभक्तहरूको केन्द्र बनाउने अभियानमा हामी अगाडि बढेका छौँ र 79मा जनताले हामीले जे मत दिए, हामीले तेस्रो पार्टी बनाए, हामीले 32 सिट दिएका थिए, तैपनि कङ्ग्रेससँगको समर्थन लिएर हामीले जे सरकारमा हामी गयौँ र त्यति बेला देख्नुहुन्छ 32 सिट हुँदाहुँदै पनि हामीले सरकारमा रहेर सुशासनको अभियान चलायौँ, भ्रष्टाचारीहरू विरुद्ध डन्ठा चलायौँ, भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याएर जेलमा कोच्याउँ। इतिहासमा पहिलोपटक त्यस्तो प्रधानमन्त्री देशले प्राप्त गर्यो कि ठुला ठुला उच्च तहका भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउन हामी सफल भयौँ र त्यो अभियानमा हामी अगाडि बढ्दा बढ्दै फेरि कङ्ग्रेस एमाले मिलेर हामीलाई सरकारबाट हटाए। हामी सडकमा आयौँ, हामी प्रतिपक्षमा आयौँ। जनताले त्यो कुरो चाहिँ मन पराएनन्। सत्तारूढहरूको गतिविधि र जेनजी विद्रोह भयो, खरबौँको क्षति भयो, 76जना मान्छे मरे। आज संसद विघटन भएको छ। आज संविधानको रक्षा र संविधानको राष्ट्रको रक्षा र संविधानको रक्षाको निम्ति र जनताको चाहना आकाङ्क्षा अनुसार देशलाई अगाडि लानको निम्ति फेरि एकपटक नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको घर आँगनमा आएको छ र हामीले पूर्ण विश्वास छ कि माओवादीलाई, तत्कालीन माओवादीले दिएको मत खेरो गएको छैन, नेपाली कम्युनिस्ट पार्टीले दिएको मत खेरो जाने छैन। हामी राष्ट्र बचाउनेछौँ, हामी संविधान बचाउनेछौँ र जनताको चाहना आकाङ्क्षा अनुसार संविधानमा हामी चाहिँ अरू अधिकार जनताको थप्दै जानेछौँ र भ्रष्टाचारको अन्त्य गरिनेछ, देशमा सुशासन कायम गरिनेछ र देशलाई एउटा समृद्धिको युगतिर नेपाली कम्युनिस्ट पार्टीले अगाडि बढाउनेछ। त्यस अर्थमा यो पटक सुनसरी 1 को प्रत्यक्षतर्फको उम्मेद्वार मनोज सूर्यबहादुर भट्टराईलाई अत्यधिक मत दिएर विजय गराउन म अनुरोध गर्छु यस क्षेत्रका जनतालाई। देशभरिका तमाम समाजवादी, राष्ट्रवादी, देशभक्त, क्रान्तिकारी, अग्रगामी आम जनसमुदायप्रति पनि म हार्दिक अपिल गर्छु, यस पटक तारामा मतदान गरेर नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक मत दिनुहोला। हामी भ्रष्टाचारीहरूलाई ठेगान लाउनेछौँ। धन्यवाद।
ल हस् त, यहाँलाई धेरै धेरै दर्शक महानुभावहरू देखिरहनु भएको छ यो धरान 5 देउराली स्थित किराँत चोकबाट यो मत माग्ने अधिकार चाहिँ अथवा यो अभियान चाहिँ र्यालीसहित यसरी मतदाताहरूको घर आँगनमा उहाँहरू मत माग्दै हिँडिरहनु भएको दृश्य चाहिँ देखिरहनु भएको छ। दर्शकवृन्द, कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेरिसकेपछि प्रतिक्रियाहरू जनाइदिनु होला भन्दै बिदा हुन्छ। हवस् त, नमस्ते।